साथी हो, पूजा सकेर भगवान्लाई यसरी पातलो कपडाले छोपिदिनुपर्छ साथी, सुन्नुभयो? बेलुका पनि भगवान्लाई पूजा सकेर यसरी नै छोपिदिने कपडाले होइन। हाम्रो यो मन्दिर बनाउनै बाँकी छ क्या साथी हो, मन्दिर बनिसकेको छैन। बनाउने भन्दा भन्दै त्यस्तै के के गडबडी भइरहेछ, मन्दिर भएको छैन क्या, हाम्रो सम्पन्न भएको छैन, पूजा मन्दिर राम्रो बनाउन छ। यी भगवान्लाई यसरी छोपिदिन्छु मैले पूजा गरिसकेपछि पातलो कपडाले। यो भगवान्लाई यसरी छोपेर राख्ने। आएका मान्छेले झ्याप्प देख्न हुँदैन कि, बाहिरबाट कोही आयो भने हेर्न हुँदैन भगवान्लाई। आफ्नो गोप्य ठाउँमा लुकाएर राख्नुपर्छ भगवान्लाई। ल देख्नुभयो साथी हो, यसरी पूजा सकेपछि पातलो कपडा ल्याएर भगवान्लाई यसरी छोपिदिने। बेलुका पनि छोप्ने, बिहान पनि छोपेर छोडिदिने। नि भगवान् कृष्ण अर्पणम, हे भगवान् शिव अर्पणम, म हजुरको सहरै स्वीकारिदिनु। नमः तस्मै नमः तस्मै नमः तस्मै नमो नमः। हे प्रभु, हामीले जानी नजानी गरेका पाप क्षमा दिनुहोस् है भन्दै शरण परेर अनि पूजा मन्दिरबाट बिदा हुँदैछु म। बेलुका आउँछु है भगवान् भन्नुपर्छ। फेरि पूजा गर्न आउँछु है बेलुका भगवान्, हजुरलाई धुप बत्ती आरती गर्न आउँछु, हजुर बस्नुहोस् है भगवान्। अब मैले खानेकुरा खान्छु, फलफुल खान्छु, दुध खान्छु भनेर भगवान्लाई के के खाने हो त्यो कुरा बताएर अनि जानुपर्छ है। कहाँ कहाँ जानु छ, कहीँ जानु छ भने यस्तो ठाउँमा जान्छु भगवान्, अनि बेलुका आउँछु है म, यस्तो ठाउँमा जानु छ भगवान् भनेर बिदा मारेर हिँड्नुपर्छ भगवान्लाई।